प्रहरी र सहकारी पीडितहरूबीच केही मुठभेडको अवस्था पनि सिर्जना भइरहेको दृश्य यहाँले देख्न सक्नुहुनेछ।
भारत सरकारको तीर्थयात्रु मरे, तिनीहरूलाई प्लेन लिएर आउनुभयो। अब हामी जनताहरूले पैसा सहकारीमा राख्यौँ, हामीलाई अन्याय पर्यो भन्यो, सरकारले त्यसको पैसा तिर्दिनु पर्यो।
सानो झिल्को मात्र यहाँ काठमाडौँ हामीले बोलाएका हौँ। अब तपाईँहरू हेर्दै जानुहोला, आगो चन्किसकेको छ।
सहकारी ठगलाई कारबाही गर।
अहिले दुईटा पार्टीको ठुलो सरकार बनेको बेलामा उहाँहरूले निर्णय लिनुभयो भने एकछिन बसेर छलफल गरेर यी सडकमा आएका पीडित र दुःख पाएका मान्छेहरूलाई उहाँहरूले समाधान गर्न सक्नुहुन्छ।
जनतामाथि अनावश्यक रूपमा दमन गरिएको छ।
हाम्रा छोराछोरी बालबच्चाहरूले र सबै साथीहरूले देश विदेशबाट पनि होइन नयाँ पात्र ल्याउनु पर्यो, पुरानालाई चाहिँ नि गर्न सकेनन् भन्ने भन्या त हो, यिनले गर्न नसकिया हो, त्यसले गर्दाखेरि ल्याएको हो। तर कुनै मान्छेहरू आज पीडितमा छन् भनेपछि let's see, let's wait होइन, छानबिन समितिले के भन्छ, संसद समिति बन्यो, उहाँहरू संसदको भनेर संसदले बन्ने हो, तर जनताको चाहिँ पीडितको चाहिँ छैनन्, के हो के हो भरे मिलोमतो पो गर्ने हुन् भनेर जब जनता चाहिँ।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 पिताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हातखुट्टा जम्मै बौडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
हजुरको शुभ नाम?
म प्रभु पाण्डे, म सोह्रखुट्टे।
कहाँबाट आउनुभयो हजुर? सोह्रखुट्टेबाट।
हजुर हजुर, हाम्रो चाहिँ यो कुलेश्वरको सहकारी।
कुन सहकारी पीडित हजुर? कुलेश्वरको।
हजुर हजुर।
कति पैसा राख्नु भएको थियो, कति पैसा डुब्यो, के छ अहिलेको अवस्था?
अब यो यसमा हाम्रोमा चाहिँ नि मेरो मात्रै होइन, मेरो छोरीको, मेरो सासु आमाको सबै गरेर त्यसमा पैसा परेको छ। पहिला उहाँले राखिरहनु भएको थियो, पछि चाहिँ उहाँले अपचलन गरेर अहिले हामीलाई मर्का परेको हुनाले आज यो आन्दोलनमा हामी आएका हौँ।
ओके, अझ यो हेर्नुहोस् न, पानी परिरहेछ, जनताहरू पानीको प्रवाह नगरिकन होइन फसेको पैसा चाहिँ उठाउनु पर्यो अथवा फिर्ता देश सरकार भनेर आउनु परेको छ।
हजुर हजुर हजुर।
यो त लाजै मर्दो दृश्य हो। सरकारले यसलाई किन व्यवस्था गरे होला है?
होइन, वास्तवमा तपाईँले सही कुरा बताउनु भयो। के हुन्छ भने सहकारी सङ्घ संस्थाहरू खोल्न दिँदाखेरि तपाईँको सरकारले ट्याक्स लिएर र प्रमाणपत्र दिएर खोल्न दिएको हुन्छ र जस्तो कुनै ठाउँबाट बस पल्ट्यो भने त्यहाँ सरकारले जिम्मेवारी लिएर मान्छेलाई बोक्छ। भारत सरकारको तीर्थयात्रु मरे, तिनीहरूलाई प्लेन लिएर आउनुभयो। अब हामी जनताहरूले पैसा सहकारीमा राख्यौँ, हामीलाई अन्याय पर्यो भन्यो, सरकारले त्यसको पैसा तिर्दिनु पर्यो र सरकार जहिले पनि बलियै हुन्छ। सरकार बलियो हुने भएको हुनाले सरकारहरूले चाहिँ नि पैसा उठाइदिनु पर्यो, पैसा उठाइदिनु पर्यो र उहाँहरूले लिनु पर्यो र हाम्रो चाहिँ नि पैसा चाहिँ नि अब कतैबाट चाहिँ हाम्रो पैसा सहकारीको पीडितको पैसा बचतको पैसा तिर्दिने र उहाँहरू सरकार बलियो हुने भएको हुनाले सरकारले अन्य माध्यमबाट समयमा लिएर यी जनतालाई चाहिँ मुक्त गरिदिनु पर्यो। जनता सडकमा ल्याउनु सरकारको दायित्व होइन, त्यस्तो होइन हजुर।
भने किन चासो नदिया हो सरकारले यो अहिलेको अवस्थामा?
चासो दिया छ, संसदीय छानबिन समिति बनिरहेछ, त्यसको रिपोर्ट आउँदैछ, तर जनतालाई के चाहिँ तपाईँको चाहिँ यहाँ अहिले भाषण गर्दै हुनुहुन्छ, के गाह्रो भयो भने संसदीय समिति बन्यो, उहाँहरू संसदको भनेर संसदले बन्ने हो, तर जनताको चाहिँ पीडितको चाहिँ छैनन्, के हो के हो भरे मिलोमतो पो गर्ने हुन् भनेर जब जनता चाहिँ नि तपाईँको चाहिँ नि अब सुशिक्षित हुन्छन् त्यसपछि मात्रै राम्रो हुने हो, तर उहाँलाई थाहा छैन।
संसदीय ओके भनेको त्यो छानबिन समितिमा पनि तपाईँहरूको शङ्का छ भन्ने कुरा हो, त्यसले राम्रो प्रतिवेदन दिन सक्दैन भन्ने कुरा हो।
अब शङ्का लिइरहनु पर्ने जरुरत त छैन होइन, तर पनि जनताको विभिन्न भागमा विभिन्न मान्छेले विभिन्न कोणबाट बुझेका हुन्छन् नि। जनता पनि जनता भनेकै जनता हो नि त, एउटा मात्रै जनता होइन। त्यसैले गर्दाखेरि उहाँहरूले चाहिँ नि शङ्का गर्नु स्वाभाविक पनि हो।
ओके, देशको प्रधानमन्त्री 1 घन्टाको दूरीमा हेलिकप्टर चढेर जानुहुन्छ होइन?
तर
हिजो केही दिन अगाडि मात्रै, 2 दिन अगाडि मात्रै धुलीखेल एउटा कार्यक्रममा हेलिकप्टर चढेर जानुभयो। तर आज जनताले परिश्रम गरेर मेहनत गरेर कमाएको पैसा राख्दा फस्दा उठाइदेऊ न सरकार भन्दा पनि यसरी सडकमा भिख मागेको चाहिँ आउनु परेको छ। यो के हुन्छ?
यो विडम्बना हजुर, दुःखदपूर्ण कुरा हो। अहिले सरकार बलियो सरकार छ होइन, अहिले चाहिँ कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो हाम्रो अहिले दुईटा पार्टीको ठुलो सरकार बनेको बेलामा उहाँहरूले निर्णय लिनुभयो भने एकछिन बसेर छलफल गरेर यी सडकमा आएका पीडित र दुःख पाएका मान्छेहरूलाई उहाँहरूले समाधान गर्न सक्नुहुन्छ। यसमा दुई मत के पनि छैन। उहाँहरूले लगेको संसदमा लगेको कुराहरू पारित हुन्छन्, पास हुन्छन्, दुई तिहाई बहुमतले टेबल ठोक्न सक्नुहुन्छ। यस्तो मौकामा पनि आफ्नै जनतालाई जसले भोट हालेर उहाँलाई त्यहाँ पुऱ्यायो त्यही जनता आज सडकमा झरीमा आउनु पर्दाखेरि यो विडम्बना र दुःख मात्रै हजुरको, नयाँ कुरो केही पनि होइन।
अब एउटा हुन त यो पछिल्लो समय राजनीतिक पनि अलिकति अस्थिरता भएन देशमा, त्यसले गर्दा पनि समस्याहरू विकराल बने भन्ने कुराहरू आउँछ। अलि अगाडि जाउँ न, विकराल भयो भन्ने कुरा आउँछ। यो पुरानोबाट भएन, नयाँ चाहियो भनिरहँदा पनि नयाँ आएका व्यक्तिहरू पनि कतिपय पात्रहरू चाहिँ सहकारी पीडितमा मुछिए। यो के हो? यसलाई के कसरी लिनुहुन्छ यहाँले?
अब यसमा यही त विडम्बना छ नि, तपाईँ हामी लिएर हाम्रा छोराछोरी बालबच्चाहरूले र सबै साथीहरूले देश विदेशबाट पनि होइन नयाँ पात्र ल्याउनु पर्यो, पुरानालाई चाहिँ नि गर्न सकेनन् भन्ने भन्या त हो, यिनले गर्न नसकिया हो, त्यसले गर्दाखेरि ल्याएको हो। तर उनै मान्छेहरू आज पीडितमा छन् भनेपछि let's see, let's wait, होइन? छानबिन समितिले के भन्छ, छानबिन समितिले केही पनि भनेन भने त फेरि भन्न पनि मिलेन, कानुनको अगाडि त हामीले केही छैन।
होइन, अहिलेको छानबिन समितिको जुन अध्ययन हेर्ने हो भने, छानबिन समितिको कामलाई हेर्ने हो भने रवि लामिछाने केन्द्रित देखिन्छ। यसले कता कतै रवि लामिछाने मात्रै ठग करार गरेर अरूलाई चाहिँ उन्मुक्ति दिन खोजेका हो कि भन्ने पनि प्रश्नहरू, आवाजहरू उठिरहेछ। यसलाई कसरी लिनु भएको छ यहाँले?
छन् छन् हजुर छन्, जनताले त्यही भनिरहेछन्, जनताहरूले चाहिँ नि बुझ्दैनन् अथवा बुझ्छन्, जे भने पनि हुन्छ, जनता भनेको जनतै हो, त्यो आशंका भएको छ। त्यसले गर्दाखेरि कतै चोख्याइदिन्छन् कि भन्ने डरले आज यो पीडित सङ्घ भनेर टर्च बालेर हाम्रो सरकार सिंहदरबार नजिक अहिले हामी 300 मिटरको दूरी 400 मिटरमा छौँ, टर्च बाल्नु भएको छ साथीहरूले, होइन? खोज्दै हुनुहुन्छ सरकारलाई। उहाँहरूले अब यति देखिसकेपछि भोलि नै राम्रो कुरा गरेर उहाँहरूले संसदमा अथवा क्याबिनेटमा बसेर छलफल गरेर यी दुःख पीडित पाएका मान्छेहरू हेर्नुहोस् त, कति मान्छे मरिसके, कति मान्छेले औषधि खान पाएको छैन, कति मान्छे क्यान्सर पीडित छन्, मेरै घरका मान्छे क्यान्सर पीडित छन्। त्यो पैसा त आफ्नो नगद पैसा राखिएको हो, के राख्नुहुन्न भनेर सरकारले भनिदिनु पर्थ्यो, थाहा भएन नि, राखियो नि। राखिसकेपछि अब राखिसकेपछि त्यो पैसा पाउँ बचत भने हो र उहाँहरूले अपचलन गरेकै हो।
पूर्व गृहमन्त्रीको बयान यहाँलाई पनि चित्त बुझाएको छैन। त्यसो भए
बुझेन हजुर, उहाँ लगायत जति पनि मान्छेहरू त्यहाँ आउनु भएको, हामी त समाचार हेर्छौँ, हामी पनि बुद्धिजीवी मान्छे हो, पढे लेखेको मान्छे हो, यति छौँ, नत्र हामी सडकमा किन आउने, आफ्नो समय दिएर हामी आएको छौँ भने अब शङ्का भयो नि, शङ्का भएपछि गाह्रो हुन्छ। तर पनि संसदीय छानबिन समितिको थापाजी उहाँ अलिकति चाहिँ निडर र अलिकति चाहिँ राम्रै हो कि जस्तो पनि लाग्छ जनतालाई। फेरि सबैले कुरा पनि गरेका छन्, होइन है उहाँले पनि तलमाथि हुन त दिन्न भन्ने विश्वास पनि गरेका छन्, विश्वासको साथै अविश्वास पनि।
अब निचोडमा जाउँ। अब यहाँहरू सडकमा हुनुहुन्छ, आज त 101 दिन भयो यहाँहरूले सुरु गर्नुभएको आन्दोलन।
हजुर हजुर,
अब यसले कतिको सार्थकता पाउँछ अथवा यो पछि विकल्प यहाँहरूको के हुन्छ?
यस्तो छ हजुरको, यो हाम्रो महासङ्घहरू छ, त्यहाँबाट निर्णय गर्दै जानुपर्छ। एउटा व्यक्ति मान्छेले मात्रै भनेर हुँदैन, होइन? यसपछि कुनै पनि निर्णय लिनलाई त एउटा सामूहिक हाम्रो छलफल भएर के गर्ने भन्ने हुन्छ। आज हामीले टर्च बालेर सरकार खोलेर संसदीय छानबिन समितिको पनि निर्णय आउने आउने बेला ताका पारेर अहिले हामीलाई पनि सुनिएर उहाँहरूले क्याबिनेट डिसिसन गरेर कमसेकम जनताको पैसा चाहिँ नि फिर्ता गर्छु भनेर सरकार गरिब कहिले पनि हुँदैन नि, सरकार गरिब छैन।
सरकारले चाहनु पर्यो।
रिमिट्यान्सको पैसा आएको छ, त्यही रिमिट्यान्सको पैसा तपाईँको विदेशबाट आएको मान्छेको पनि त्यही सहकारीमा राखिएको छ, त्यही पैसाले देश चल्यो भनेको छन् भने चाहिँ हामीलाई हेर्नुपर्ने हो। यसै म भन्न चाहन्छु, सरकारको आँखा खुलोस्, पैसा पीडितको फिर्ता गर्ने वातावरण तुरन्त बनाइदियोस् भन्ने जोरदार माग गर्छु। धन्यवाद हजुर, Thank you.
हस्, thank you, धन्यवाद यहाँलाई। तपाईँ आजको अवस्था हेर्दा सामान्य होला जस्तो देखिँदैन, के हुन्छ, के गर्ने यहाँहरू यो?
आज हाम्रो साथीहरूलाई दमन गर्नका लागि सशस्त्र प्रहरी बलहरू प्रयोग गरिएको छ, चाहिनेभन्दा बढी दमन गरिएको छ। मेरो हातमा नि नराम्रोसँग हानियो अघि समात्दा, होइन?
भनेको तपाईँलाई पनि चोट लाग्यो। अब सहकारी पीडितहरूले पैसा माग्न आउँदा पिटाइ खानुपर्ने अवस्था आयो क्या यहाँ?
अब यहाँ एकदमै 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 हो, यहाँ सहकारी ठगहरूले आज ठगेर पैसा खाँदा त्यो ठगहरूलाई कारबाही होइन, आज पीडितहरूमाथि दमन भएको छ, अन्याय भएको छ, उनीहरूलाई पेल्ने काम भएको छ।
तर आजको अवस्था हेर्ने हो भने त यहाँ सहकारी पीडितहरूले पिटाइ खानुपर्छ अथवा कुटाइ खानुपर्छ जस्तो देखियो, के हुन्छ?
अब सहकारी पीडित, खोलानाला पीडित, होइन, वित्तीय पीडित, लघुवित्त पीडितहरू करिब 1 करोडभन्दा धेरै छन्। अहिले उनीहरूको सानो झिल्को मात्र यहाँ काठमाडौँ हामीले बोलाएका हौँ। अब तपाईँहरू हेर्दै जानुहोला, आगो चन्किसकेको छ, सुरुवात भइसकेको छ, यस्ता ब्यारिकेडहरू फोडिन्छ, तर जनतामाथि अनावश्यक रूपमा दमन गरिएको छ, हाम्रो साथीहरूलाई रोकिएको छ, लाठी प्रहार गरिएको छ। यहाँ अनेक तरिकाले सशस्त्र प्रहरी हो।
भनेको तपाईँहरूमाथि दमन भएको अहिलेको अवस्थामा?
लीलाकान्त कणेल, भरतपुर 12। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद।